अब यो श्रमदान, यहाँ श्रमदान मेयरज्यूले यहाँ श्रमदान बोलाएर जनतालाई लगाएर काम गर्नु गलत हो त? श्रमदान त्यही भएर हामी श्रमदाताहरू चाहिँ के भन्छौँ भने श्रमदान चाहिँ राष्ट्रको आवश्यकता हो। त्यही भएर हामी श्रमदाताहरू चाहिँ यसरी श्रमदान गर्न एकदम लागि परेको हो। हामीले कसैलाई माथि कसैलाई तल पार्नुलाई होइन, हामीले कुनै राजनीति गरिरहेको छैनौँ। जसले श्रमदान यो देश बनाउनु, यो ठाउँ, यो समाज, श्रमदान एउटा छुट्टै पाटो हो होइन। एउटा मेयरज्यूले अब धरान उपमहानगरपालिकाको मेयर भएर श्रमदान यो राष्ट्रको आवश्यकता हो भनेर श्रमदानमा जनतालाई ल्याउनु एउटा पाटो हो र उहाँ राजनीति गर्ने मान्छे पनि भएको हुनाले।
सङ्ख्या किन कम भन्दाखेरि हिजो अब गुलियो खाना पाउने हाम्रै जातिको हो, अब अहिले त गुलियो खाना पाएको छैन होइन, अनि त्यही भएर अलिक कम भयो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
किनभने म भोलि त्यो हिजो मैले बोलेको कुरा, सत्य बोलेको कुराले म भोलि बा एक्लो पो हुने हो कि जस्तो महसुस पनि मलाई लाग्छ होइन। तर केही छैन, भोलि म त्यसरी एक्लो भयो भने पनि होइन, छेत्री बाहुनले पनि देश बिगारेको हो। अझ पनि म यो एकदम भन्छु म अझै पनि होइन, देश बिगार्ने छेत्री बाहुनै हो।
ल, छेत्री बाहुनले देश बिगार्यो
र अब यदि देश बनाउने हो भने होइन, यो देश चाहिँ जनजातिको हातमा जानुपर्छ। जनजातिको हातमा यो देश गयो भने देश बन्छ होइन, होइन भने यो छेत्री बाहुनकोमा होइन यसरी हो भने अझै हामीले कति दुःख पाउने हो क्या।
यसो भनिरहँदा त। ल नमस्कार दाजु।
नमस्ते, नमस्ते बहिनी।
ल के छ दाइ, आज ठकुरी खोला पुल जोगाउनका लागि धरान 17 मा छौँ, कस्तो भइरहेछ?
ठकुरी छौँ। यो श्रमदान त्यही भन्नु मन लाग्छ। अब श्रमदान केही होइन भन्नेहरूलाई श्रमदान आवश्यकता हो यो राष्ट्रको।
हजुर
श्रमदान यो धरानको त एकदमै नितान्त आवश्यकता हो, जसमा चाहिँ हाम्रो बजेट धेरै कम्ती, धेरै कम भएको हुनाले आज धरान उपमहानगरपालिकाको मेयर श्री हर्कराज साम्पाङज्यूबाट यो ठकुरी पुल हेर्दा सानो पुल छ, तर यो पुलले एउटा सिङ्गो समाजलाई जोडेको छ, एउटा सिङ्गो नगरपालिकाहरू जोडिएको छ।
हजुर, हो हो
यो पुल भत्काउनु आँटेको छ, खोलाले लानु आँटेको
हुनुभयो भने चाहिँ अझ धेरै काम हुन्छ भन्दै यहाँ हामी जाउँ।
छ। अब यो श्रमदान, यहाँ श्रमदान मेयरज्यूले यहाँ श्रमदान बोलाएर जनतालाई लगाएर काम गर्नु गलत हो त? श्रमदान त्यही भएर हामी श्रमदाताहरू चाहिँ के भन्छौँ भने श्रमदान चाहिँ राष्ट्रको आवश्यकता हो। त्यही भएर हामी श्रमदाताहरू चाहिँ यसरी श्रमदान गर्न एकदम लागि परेको हो। हामीले कसैलाई माथि कसैलाई तल पार्नुलाई होइन, हामीले कुनै राजनीति गरिरहेको छैनौँ। जसले श्रमदान यो देश बनाउनु, यो ठाउँ, यो समाज बचाउनु खोज्नु भएको छ, उहाँलाई श्रमदानले, हामी श्रमदाताहरूको श्रमदानले साथ दिएको हो। किन यो होस्टेमा हैसे गरेको, उहाँ एक्लो मेयरले बिचरा एक्लै गरेर सक्नुहुन्न नि त होइन।
होस्टेमा हैसे हो हो
र यो देशको हितमा बोल्ने जो कोहीलाई पनि हामीले साथ दिनुपर्छ। मेयरले त निरन्तर यो ठाउँ, यो समाज र यो देश नै भनिरहनु भएको छ।
हजुर,
अनि हामीले कस्तो मान्छे खोज्ने र कस्तो मान्छेले आह्वान गरेको ठाउँमा जाने त होइन, पर्खिने त होइन।
कस्तो मान्छेलाई पर्खिने
जुन मान्छे अहिले आउनु भएको छ उहाँलाई बचाउने कि नबचाउने, उहाँको विचार हामीले राख्ने कि नराख्ने, उहाँको हजुर
अनि मनोज भाइ, एउटा प्रश्न के छ भने नि, यो जस्तो अहिले जो
राजनीतिक श्रमदानलाई राजनीतिकरण गर्नुभएको होइन कि उहाँले। श्रमदान एउटा छुट्टै पाटो हो होइन। एउटा मेयरज्यूले अब धरान उपमहानगरपालिकाको मेयर भएर श्रमदान यो राष्ट्रको आवश्यकता हो भनेर श्रमदानमा जनतालाई ल्याउनु एउटा पाटो हो र उहाँ राजनीति गर्ने मान्छे पनि भएको हुनाले उहाँले राजनीति, त्यो राजनीति उहाँको फाल्टो बाटो हो।
त्यो फरक पाटो।
उहाँले राजनीति गर्नु पाउनुहुन्छ नि, पाउनुहुन्न र उहाँले सङ्गठन विस्तार गर्नु पाउनुहुन्छ नि। जनताको आवश्यकता छ, जनताले रोजेको खण्डमा यो देश बन्न सक्नुहुन्छ नि, छैन र होइन। किन उहाँले किन सङ्गठन विस्तार गर्न किन नपाउने?
जसरी यसरी चलिआएको जो चाहिँ राजनीतिक सङ्गठनहरूको आफ्नो भातृ सङ्गठनदेखि लिएर आफ्नो कार्यकर्ता त्यही दर्जामा र त्यही रूपले चाहिँ श्रमदाताहरूले हेर्नु कतिको जायज छ दाइ?
होइन भन्नाले तपाईँले भन्नु खोजेको
श्रमदाता र कार्यकर्ता, राजनीतिक दलको कार्यकर्ता।
श्रमदाता र कार्यकर्ता फरक पाटो हुन् नि। किनभने यो श्रमदाता जुन श्रमको लागि जुन श्रमदाताहरू यो ढुङ्गाहरू बोक्नु यो समाजको लागि आउनुहुन्छ नि, त्यो श्रमदाता भोलि झन्डा बोकेर नहिँड्नु पनि सक्नुहुन्छ नि त। कार्यकर्ताले चाहिँ हिँड्नै पर्छ क्या, फरक छ नि। श्रमदाता र कार्यकर्ता भनेको नितान्त छुट्टै एउटा आकाश र धरती हो क्या।
हजुर।
किनभने श्रमदाता भनेको त यो ठाउँको आवश्यकता पुरा गर्नुको, यो ठाउँको आवश्यकताहरू पुरा गर्नु मेयरलाई साथ दिन आउनु भएको। यही श्रमदाताहरूले राम्रो गर्ने भयो भने पछि भोट दिनुहुन्न भन्ने पनि छैन नि त, भोट पनि दिनुहुन्छ नि। यो त श्रमदाताहरूको आफ्नो नैसर्गिक अधिकार हो नि त। उहाँले पार्टी चाहिँ खोल्नु पाउनुपर्छ नि, पाउनुहुन्छ। उहाँले श्रमदातालाई लिएर राजनीतिकरण गर्नुभएको छैन। त्यो एउटा श्रमदानको स्याम्पेती बटुलेर पनि उहाँले पार्टी खोल्नु भएको होइन। उहाँ नेता भएको हुनाले यो राष्ट्रको, बृहत राष्ट्रको लागि सोच्नु भनेको राम्रो कुरा हो। हामीलाई यस्तै नेताहरू खाँचो पनि छ क्या, जसले राष्ट्रिय हितमा काम गर्नुहुन्छ। उहाँले खोल्नुहुन्छ, मजाले खोल्नुहोस्, हाम्रो शुभकामना पनि छ, हामी भोट पनि दिउँला होइन। मेरो भोट त मेरो अधिकार हो नि त, म त जसलाई पनि एकजनालाई त भोट दिनै पर्छ मैले, होइन त? भोलि हाम्रो भोट यसरी राम्रै गर्दै जानुभयो भने यो देश बनाउने मान्छेलाई पक्कै पनि भोट दिइन्छ, दिँदैन भन्ने पनि छैन नि त।
अनि दाइ यो जस्तो हर्क साम्पाङ रेभोल्युसन टिम जो चाहिँ देशव्यापी रूपमा सङ्गठन विस्तारको क्रममा हाम्रो मेयर साहब हुनुहुन्छ, हिजो मात्र धनकुटामा जानुभएको थियो, जहाँ चाहिँ जातीय संस्थाबाट अलिकति अपेक्षित रूपमा उहाँ जुन आशा बोकेर जानुभएको थियो त्यो खासै सन्तुष्ट भएर फर्किने अवस्था थिएन। तर अन्तिममा चाहिँ सङ्गठन विस्तार गरेर आउनुभयो, तर पनि जसरी उहाँले सोचेर जानुभएको थियो त्यो भइदिएन भन्ने कुराहरू भएको छ।
यस्तो जनता अब कुनै पनि एउटा राजनेतालाई होइन, ठुलो एउटा नेता भनौँ जसले यो देश बनाउँछ उसलाई जातीयकरण गरेर सोच्नु चाहिँ गलत हो। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यू जातीयताको पछाडि कुद्ने मान्छे होइन, उहाँ सिङ्गो नेपालको लागि, नेपालीको लागि कुद्ने मान्छे हो। उहाँले त भन्नुभएको छ नि, यो देश बिग्रेको नै राजनीतिले जातको कुरा गरेर धर्मको कुराहरू गरेर भन्नुहुन्छ नि। उहाँलाई जातीय सङ्घ संस्थाले जोड्नु बेग्लै फरक, त्यो जोड्नु भनेको गलत कुरा हो। उहाँ जातीयको लागि गएको पनि होइन मेरो विचारमा। उहाँले सङ्गठन विस्तार जाँदा अब को नै चाहिँ हिजोको काङ्ग्रेस, एमाले, माओवादी जन्मिँदै एकैचोटि भएभरको नेपाली जनताको समर्थन लिएर जन्मिनु भएको थिएन नि त। 2जना, 4जना, 5जना, 10जना, 20जनाबाटै सुरुवात भएको हो नि त। कुनै पनि अग्लो चुचुरामा चढ्नुको लागि पहिलो पाइला जरुरी हुन्छ। त्यो 2जना मान्छेले भोलि 2 लाख पनि बनाउँछ नि त, त्यसरी बुझौँ।
अहिले समग्रमा के
होइन, मानव भन्दिनँ। यो श्रमदातामा खाना कसले खुवाएको छ? तपाईँहरूले भिडियो बनाउनुहुन्छ नि त होइन?
हो,
श्रमदातामा यहीँ श्रम गर्नेहरूले खाना खुवाउनुहुन्छ क्या, र त्यो खाना कसले खान्छ भने यहीँ पसिना, यही धरतीमा पसिना चुहाउनेले खाना खाउँछ क्या, खान्छ क्या, श्रमदाताले नै खानुहुन्छ।
श्रमदाताले नै खानुहुन्छ।
भनेपछि यहाँ राज्यको पैसा छैन, मेयरज्यूको पैसा छैन, श्रमदाताको पैसा श्रमदाताले खानुभएको छ भनेपछि उहाँले श्रमदाताहरूलाई चाहिँ मेयरज्यूको के भन्छ यो मेयरज्यूको मान्छे हो, मेयरज्यूको यो कार्यकर्ता हो भनेर सोच्नु गलत हो। श्रमदाता भनेको यो समाजको निस्वार्थ हितको लागि होइन, निर्माण गर्ने निस्वार्थ समाजको हितको लागि काम गर्ने जनता हो।
समग्रमा देश निर्माण गर्ने हजुर
यहाँ कतिजना जनता आज पहिलोचोटि आउनुभएको पनि छ, कतिजना 3 वर्ष कटिसक्यो निरन्तर आइरहनु भएको छ।
हो,
आइरहनु
भनेपछि यहाँ कसैलाई तपाईँ भोलि आउनुपर्छ भने उर्दी जारी हुँदैन।
हुँदैन,
भनेपछि यो मेयरज्यूको कार्यकर्ता होइन नि त, मेयरज्यूको राम्रो कामलाई सपोर्ट गरेर आउनुहुने जनता हो। र यस्तो विचारलाई चाहिँ यही जनताले भोलि बचाउनुपर्छ पनि भन्छु म।
त्यही भन्न चाहन्छु है। अब
दुईतिरै जाली लाउनु पर्ने हो, हेरौँ होइन, गर्दैछौँ लाग्छ मलाई। यो पुल चाहिँ आज लगभग लगभग धेरै राम्रो तरिकाले सुरक्षित बनाउने हिसाबले हामी काम गर्छौँ आज,
हजुर लगभग अनुमानित बजेट कति?
किनभने बचाउनु पर्ने त नगरी हुँदैन नि त।
हजुर
अब वातावरणले कसरी प्रहार गर्छ होइन, प्रकृति कसरी प्रकृति प्रकोप कसैले दिएको हुँदैन, त्यही भएर हामीले बचाउने कोसिस त गर्नुपर्छ, ठुलै काम गर्छौँ जस्तो लागिरहेछ।
अब जो
ल अहिले चाहिँ यहाँ मनाेज दाईसँगको कुराकानीसँगै अब फेरि म श्रमदाताहरूसँगै जोड्छु। नमस्कार। ल, नियमित श्रम दानमा होइन त, कस्तो भइरहेछ आज?
हजुर
17मा छौँ।
हजुर, आज 17मा भएको छ होइन, एकदम खुसी लागेको छ।
हजुर
श्रमदान गर्न नपाउँदा चाहिँ दुःख लाग्छ, श्रमदान नभएको दिन चाहिँ दुःख लाग्छ होइन।
हजुर,
श्रमदान गर्न पाउँदा एकदम रमाइलो लाग्छ।
अब श्रमदान गर्न नपाउँदा पो दुखी होइन?
हजुर, अनि यो हर्क रात धेरै धेरै छुच्चो भयो, धेरै छुच्चो भयो भन्छन् कि
हजुर
मान्छे सबै गुणले युक्त हुँदैन। अब छुच्चो मान्छे अब समाजमा सबै राम्रो छन् भन्ने कुरो पनि हुँदैन होइन। अब एउटा उखान छ नि, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै, त्यस्तै हो। मेरो साहब भन्दा भनेको त्यस्तै हो, राम्रोको लागि राम्रो हो, नराम्रोको लागि नराम्रै हो।
अनि यो एकदम श्रमदान चाहिँ एकदम राम्रो लाग्छ एकदम। यो यदि मेयर साहब चाहिँ यो धरानमा यसरी नआउनु भएको थियो भने आज हामी यो श्रमदान भनेर थाहा भएन थियो होइन।
हजुर।
मेयर साहब आएर श्रमदान गर्न पाउँदाखेरि त्यो आफ्नो लागि केही दिन पाउँदाखेरि खुसी लागेको छ नि, राम्रै भएको छ।
र यसरी श्रमदानमा जोडिराख्नु भएको छ होइन?
हजुर।
र हामी देख्न सक्छौँ धेरैभन्दा धेरै चाहिँ अब हुन्छ नि होइन, धेरैभन्दा धेरै सङ्ख्या किन कम तपाईँहरूको सङ्ख्या?
होइन, म त यो हाम्रो सङ्ख्या किन कम भन्दाखेरि हिजो अब गुलियो खाना पाउने हाम्रै जातिको हो, अब अहिले त गुलियो खाना पाएको छैन होइन।
हजुर,
अनि त्यही भएर अलिक कम भयो जस्तो लाग्छ मलाई चाहिँ, किनभने म यहाँ कागको बथानमा बकुलो,
हेर्नु सक्नुहुन्छ होइन?
एकदम म कागको बथानमा बकुलो भएको छु कि जस्तो लाग्छ मलाई यहाँनिर आफै आएर।
हजुर
यसो हेर्छु है, हाम्रो छेत्री बाहुनको चाहिँ म उयो नै देख्थेँ यहाँ, किन हो यो अझै पनि होइन, किन छेत्री बाहुनहरू चाहिँ यसरी यो आउनु न कि उहाँहरू यो उहाँहरू त्यसो होइन कि उहाँहरू चाहिँ भिन्दै मङ्गल ग्रहबाट आएको हो कि हाम्रो छेत्री बाहुनहरू चाहिँ होइन।
हजुर हजुर।
मलाई आफूलाई लाज लाग्छ क्या घरको श्रमदानमा आउन पनि, हाम्रो बाउले हुँदैन है।
तर
अनि कागको बथानमा उहाँ एकजना दाइ देखेँ मैले, उहाँ देखाइदिनु होइन, उहाँ एकजना देखेँ मैले।
यहाँ हो एकदमै पातलो र फेरि ठुलो पोस्टमा त होइन उहाँहरूलाई नै चाहिन्छ त।
हजुर। यसो नि त छेत्री बाहुन भनेको तपाईँको गुलियोमा भुल्ने जात हो। अब हिजोको दिन सनमा अब गुलियो खाने छेत्री बाहुनहरू थिए, अब आज एउटा राईको छोरो आएर जितो होइन, उनीहरूको गुलियो खाने बाटो हरायो।
हजुर
उनीहरूले चाहिँ अब म मात्रै खाएको थिएनन् क्या, म कालीले हात चाट्छ होइन, तर उनीहरूले चाहिँ घारै बोकेर हिँड्यो क्या, घार बोकेर हिँडेकोले चाहिँ यो समस्या भएको।
हजुर
अनि ल ल ल ल ल ल अब होइन त, अब अस्ति मलाई उहाँ चाहिँ छेत्री बाहुनले त्यो अस्तिको एउटा त्यो मिडियामा मैले बोलेको थिएँ, देश छेत्री बाहुनले बिगारेको हो भनेर भनेको थिएँ होइन।
हजुर। ओहो, बोल्नु भएको। हजुर।
अब अझै मलाई उहाँ के भन्दैन रहेन भने अब छेत्री बाहुनको छोरो होइन, उहाँ गएर चाहिँ सुँगुरको मासुमा भात खान थाल्यो अरे भनेर अहिले मलाई गाउँघरमा पुरै हल्ला छ होइन। तर देख्ने भगवान् छन्, उपरवाला छन् होइन, आफू आफ्नो सत्यमा छोडिँदैन होइन। जति दिन म श्रमदानमा आएँ नि, म अब फेरि खाना खाना घरै जान्छु, म यहाँ खान्न, किनभने मैले छेत्री बाहुन भनेर फेरि जातिमा लग्यो भनेर पनि यो नआओस् होइन। किनभने अब हामी छेत्री बाहुन हो, अब त्यहाँनिर भाँडा भनेको अब सुँगुरको मासुहरू पाक्छ ओर्छ के हुन्छ, आफ्नो संस्कृति मात्रै जोगाएको मैले यो जाति अब यो राई लिम्बूले छोएको म खान्न भन्न खोजेको होइन, फेरि त्यता त्यसरी नजाओस् होइन।
अब यति ठुलो हो
अब यहाँ श्रम गर्छु, खाना खाने बेलामा सबैको छुट्टी हुन्छ, म घर जान्छु, टेम्पो चढ्छु, मेरो गोजीको पैसाले टेम्पो चढ्छु, टेम्पो खाना खान्छु, एकछिन आराम गर्छु, फेरि मेरै गोजीको पैसाले टेम्पो चढेर फेरि श्रमदानमा आउँछु। यो किन भन्दाखेरि मलाई पनि खर्च गर्ने लोभ छैन नि त, खर्च गर्ने लोभ छ र म यसरी अन्त काम गर्न गएको थिएँ भने मलाई 1000 रुपियाँ मैले पैसा पाउँथेँ कमाइ।
हो हो, ज्यालादारी होइन।
यहाँ हुँदाखेरि आज मेरो गोजीको 500 रुपियाँ पैसा गएको छ र नि त्यो के भन्दाखेरि मैले मेरो देशको लागि खर्च गरेको। उहाँ चाहिँ भन्छन् अरे के अरे यसले हाम्रो के अरे बेइज्जत गरो, नाक खाएको भन्छन् अरे होइन।
अब जे देख्नु जे छ त्यही नै बोल्नु भएको हो नि त तपाईँले त होइन?
तर मैले होइन सत्य त त्यही हो, अझै नै भन्छु होइन, छेत्री बाहुनले पनि देश बिगारेको। अझै पनि म यो एकदम भन्छु म अझै पनि होइन, देश बिगार्ने छेत्री बाहुनै हो।
ल, छेत्री बाहुनले देश बिगार्यो
र अब यदि देश बनाउने हो भने होइन, यो देश चाहिँ जनजातिको हातमा जानुपर्छ। जनजातिको हातमा यो देश गयो भने देश बन्छ होइन, होइन भने यो छेत्री बाहुनकोमा नै यसरी हो भने अझै हामीले कहिले दुःख पाउने हो क्या।
यसो भनिरहँदा तपाईँलाई गाली पनि आइरहेको छ।
धेरै धेरै म त तिरस्कृत, म त अब यो चाहिँ तपाईँहरूले नकाटिकन मिडियामा हालिदिनु होइन, म एकदम तिरस्कृत भएको छु अहिले समाजमा, म तिरस्कृत भएको छु।
सत्य कुरा बोल्दा तिरस्कृत
सत्य कुरो बोल्दा, साँचो कुरा बोल्दा म तिरस्कृत भएको छु होइन। अब भोलि मेरो घरमा मरिमर हुँदाखेरि होइन यसो लाग्छ कि भोलि मेरो दाजुभाइ पो नआउने हो कि होइन, म भोलि त्यो हिजो मैले बोलेको कुरा, सत्य बोलेको कुराले म भोलि बा एक्लो पो हुने हो कि जस्तो महसुस पनि मलाई लाग्छ होइन। तर केही छैन, भोलि म त्यसरी एक्लो भयो भने पनि होइन, मेरो लागि सम्पूर्ण यो श्रमदाताहरूलाई होइन, मलाई भोलि उनीहरूले एक्लो बनाएको खण्डमा पनि होइन, उनीहरूको सङ्ख्याभन्दा म भोलि श्रमदानमा को साथीहरूलाई चाहिँ म गुहार्छु यस्तो पऱ्यो भनेर यत्रो श्रमदानलाई चाहिँ मैले भन्यो भने कसो उहाँहरूले मलाई साथ नदिनु होला र होइन।
श्रमदाताहरू हुनुहुन्छ है।
अब भइएछ नि, सत्य कुरो बोल्दाखेरि अब तिरस्कृत भइएको छ अहिले, अब कति बोल्दैन मसँग।
आउँदैनन्, बोल्दैनन्, यसले हाम्रो नाक काटो भनेर होइन। ऊ के अरे खाना नपाएर चाहिँ उहाँ घरमा खाना नपाएर चाहिँ उहाँ खाना उहाँ गएको भन्ने कुरो पनि भएको छ होइन। र त्यो भन्यो भने फेरि छेत्री बाहुन नै हो होइन, छेत्री बाहुन नै हो। अब र यही तपाईँको मिडिया मार्फत चाहिँ त्यो मान्छेले जो मान्छेले त्यसो भन्नु होइन, त्यो मान्छेले हेर्दैछ भने होइन स्मरण रहोस्, प्रत्येक दिनको श्रमदानमा को दिन म खाना खान मेरै घरमा गएको छु। यसै तपाईँको मिडिया मार्फत चाहिँ होइन त्यो खाना नपाएर गएको सुँगुरको मासु खायो भन्ने मान्छेलाई चाहिँ होइन म प्रष्ट चाहिँ तपाईँको मिडियाबाट चाहिँ प्रष्ट पार्न चाहन्छु उसलाई।
जानकारी होस्। ल धन्यवाद समयको लागि। तपाईँको परिचय पनि एकपल्ट।
मेरो चाहिँ के अरे पुरुषोत्तम आचार्य होइन, धरान पानबारी,
आचार्य, धरान 6।
धरान 6 पानबारी। अनि अब हाम्रो यो क्षेत्रमा पनि अझै सेरा खोलाले यो धेरै ताण्डव गरेको छ होइन, त्यहाँ पनि श्रमदानमा चाहिँ लानुपर्ने छ होइन।
हो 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 अब हो आवश्यक छ।
अनि मलाई भन्छन् त भाइरल भइसक्यो होइन, मेयर साहबलाई भन्दैन, त्यहाँ हाम्रोमा पनि श्रमदानमा आउँ भन्छन् क्या।
हजुर
अनि म भन्छु तिमीहरूलाई लाज लाग्दैन, आफू पनि जानु पऱ्यो नि त श्रमदान गर्न,
हो
तिमीहरू आफू पनि होइन। अनि म भन्छु म होइन भने मलाई यो कुरा भन्न लाज लाग्छ, तिमीहरू चाहिँ नजाने श्रमदानमा आफू नजाने अनि यहाँ श्रमदानहरूलाई चाहिँ आएर हाम्रो ठाउँ बनाइदियो भन्न मलाई चाहिँ मुख लाग्दैन भनेर मैले भनिदिएको छु होइन।
हो
र ठिक छ, यहाँ अब म मेयर साहबलाई भनेर अनुरोध गरेर होइन विनय गरेर चाहिँ हाम्रो 6 नम्बर वार्डमा पनि अलिकति श्रमदान चाहिँ गर्नुपर्ने भएको छ। छेत्री बाहुन अलिकति बढी छेत्री बाहुन भएको इलाका नै हो कि हाम्रो 6 नम्बर वार्डमा, उनीहरूलाई देखाउनको लागि हो भने होइन श्रमदान चाहिँ एकदम अपरिहार्य।
जानुपर्छ।
म चाहिँ मेयर साहबलाई भेट्न पाएको छुइनँ होइन, भेटेको पनि छुइनँ। र छेत्री बाहुनलाई देखाउनको लागि भए पनि होइन यो श्रमदान चाहिँ लगेर 6 नम्बर वार्डमा चाहिँ होइन गराएर छाड्छु। यो चाहिँ बाहुनको छोराले बोलो होइन, यति कुरो होइन नकाडी भन्दिनँ होइन, तिनीहरूलाई चाहिँ होइन त्यो ठाउँमा लगेर होइन यो जनजातिले नै होइन जनजातिलाई लगेर हाम्रो छेत्री बाहुनको इलाकामा होइन श्रमदान गर्ने चाहिँ होइन इच्छा नै छ मेरो।
हजुर ठाउँ बनाउँछु। ल हस् धन्यवाद।
अब अझ त्यति मैले त्यति भनिदिएको होइन, छेत्री बाहुनले देश बिगाऱ्यो भनेको अब अहिले मसँग बोल्दैनन्, अब अहिले अलिक तिर्स्के जस्तो क्या, तेरा दाजुभाइ तिनै हुन्, जनजाति हुन् तेरा दाजुभाइ भन्ने खालको चाहिँ पनि अभिव्यक्ति आयो होइन। तर ठिकै छ, केही छैन। यो जनजाति भनेको कुनै ग्रन्थमा लेखेको छैन, यो मान्छेले नै छुट्याएको होइन, कुनै भगवान् कुनै गीतामा चाहिँ
हो
हाम्रो छेउमा भन्नु थियो नि जनता देखाइदिन्थ्यौँ
यो जात भाती भनेर कुनै ग्रन्थमा लेखेको छैन। यदि छ भने मलाई देखाइदिनको लागि म अनुरोध गर्दछु होइन, यो मान्छेले भ्रम फैलाएको हो।
हजुर
तपाईँलाई मात्रै भनिरहन्छ बिचरा।
है ल हस् धन्यवाद।
अनि हजुर
ल यता
हजुर तपाईँको मिडिया चाहिँ के भरे मैले सट्टा हेर्नु पर्यो।
कसरी नि
ल यहाँ दिदी बहिनीको टिम है, उहाँहरूले होस्टेमा यसरी सघाइराख्नु भएको छ र श्रमदाताको यो लाइन देखाउँदै अब भने चाहिँ म तल्लो साइड जानेछु है।
अहिले छोटो आबी त्यहाँ डोकोमा बोक्ने खालको मान्छे यो 8 यो अढाईको।
ल सेवा गीता दिदी, ल यता निकै ठुलो टिम। अब हामी यो लाइन देखाउँदै जाउँ। नमस्कार दाजु। ल श्रमदाताहरूको जोस जागर र अहिले हामी यो लाइन हुँदै जानेछौँ। दुई लाइनबाट चाहिँ अहिले ढुङ्गा ओसार्ने काम भइरहेको छ। एकजनाले ओसार्दा यति धेरै टाइम लाग्ने होइन, तर यो लस्कर लाग्दाखेरि एकैचोटि। यतापट्टि गीता बहिनी पनि 17मा। के भयो दिदी, कस्तो हुँदैछ श्रमदान आज?
एकदम रमाइलो धमाधम एकदम इनर्जेटिक तरिकाले चाहिँ हाम्रो यसो काम भइरहेछ। आज कामै थोरै भइरहेछ हामीलाई, भारी पुगेन हेर्नुहोस्।
भारी पुगेन, सङ्ख्या धेर भएर हो?
हजुर मान्छे धेरै भयो, काम थोरै भयो, मजाले भने जस्तो मनले जति चाहिएको छ काम गर्नु पाइएको छैन।
हजुर ओहो ल श्रमदातालाई अब भारी पुगेन भने चित्त बुझ्दैन।
हजुर।
ल नियमित श्रमदाता पनि हुनुहुन्छ उहाँहरू। ल हस् धन्यवाद दिदी भन्दै हामी अगाडि बढौँ। श्रमदाताहरूको बाक्लो भयो, बाक्लो आज धेरै हुनुहुन्छ, धेरैभन्दा धेरै होइन। ल तपाईँहरू चाहिँ कतिबाट हुनुहुन्छ? धरान कतिबाट? ल स्थानीय हुनुहुन्छ। कस्तो भइरहेछ तपाईँहरूको ठाउँमा आज?
हो
खुसी लागेको छ हामीलाई।
ल,
साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद होइन, श्रमदान गर्नुभएकोमा होइन, श्रमदान गर्ने होइन उहाँको चेलाहरूलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
हजुर, चेलामा त तपाईँ पनि पर्नुभयो नि।
म पनि सबै होइन
आज 17 नम्बर वडामा आफ्नै ठाउँमा होइन,
आफ्नै ठाउँमा आफ्नो विकास हुँदैछ, राम्रो भइरहेछ।
आफ्नै ठाउँमा आफ्नै विकास हुँदैछ।
उहाँले धेरै राम्रो गर्नुभएको छ, धेरै राम्रो होइन।
खुसी है। यो बजेट पर्खेर यो बनाउनु भएको भए अहिले बन्थ्यो र?
बन्दैन थियो नि, उहाँले धेरै
पर्खिँदा पर्खिँदा होइन
उहाँले श्रमदान गरेर धेरै ठाउँ विकास गरिसक्यो।
धेरै ठाउँ विकास गर्नुभयो, धेरै राम्रो भइसकेको छ।
अब
है।
हामीले बजेट पर्खेर हुँदैन, काम छिटो बन्दैन बजेटले, यसरी भए छिटो बन्छ।
ल, तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम मनकुमारी मगर,
ल, यता तपाईँको,
मेरो मिना कार्की, 17।
यता
मेरो चन्द्रकला भुजेल।
चन्द्रकला भुजेल। ल, एकदमै स्थानीयहरू पनि धेरैभन्दा धेरै उपस्थित हुनुहुन्छ र आफ्नो वडामा श्रम अभियान आएको बेला चाहिँ स्थानीयहरूको विशेष भूमिका रहन्छ र स्थानीयहरू नै धेरैभन्दा धेरै उपस्थित हुनुभयो भने चाहिँ अझ धेरै काम हुन्छ भन्दै यहाँ हामी जाउँ। श्रमदाताहरूको
बढी।